लेट्स टक ग्रुपको साथीहरूको, भाइ बहिनीहरूको 200औँ श्रृङ्खलामा उपस्थित, सरी 200औँ श्रृङ्खलामा यसरी नै उपस्थित हुने आशा र अपेक्षा। यो कार्यक्रमलाई यति महत्त्व दिएर पाल्नुभएका हाम्रा अतिथि आख्यानकार नयनराज पाण्डेज्यूलाई धेरै धेरै स्वागत गर्दछु।
धन्यवाद।
म आज समय थोरै भएका कारण म प्रश्न पनि धेरै लामो गर्दिनँ र यहाँले आफ्नो भावनालाई पनि छोटकरीमा गरिदिनु भयो भने बच्चालाई खाना खुवाउनका लागि, गाई बाँध्नका लागि, भैँसी दुहुनका लागि, होमवर्क गर्नका लागि सबैलाई सुगम हुनेछ भन्ने आशा र अपेक्षा गरेको छु। र सुरुमा तेजेन्द्र राणा भाइ हुनुहुन्छ। भाइले के भन्नुभयो भने म नयन दाईसँग अलि ठ्याक्क जोडिन अलि अप्ठ्यारो लागेको छ, तपाईँसँग संवाद छ, म धेरै त दिन सक्दिनँ, एउटा सानो
पैसै हो कि
यो के छ दिनुभयो, यो चुइगम छ र यो चुइगम दुवैजनाले खानु होला र यो यसरी खानु होला जसरी बाल्यकालमा खानुहुन्थ्यो भन्नुभयो।
तपाईँले खाने कि
अनि मैले सोचेँ हामीले बाल्यकालमा खाने गरेको चाहिँ यसरी जुठो हुन्छ भनेर कपडा यसो गरेर यसरी खाएको, भाइको मर्यादाको लागि खाँदै गर्नु होला।
बोक्रै छ।
तेजेन्द्र भाइले धेरै धेरै तालीले
तर पछि खाउँला भोलि।
मैले त यसलाई मान्यता दिएँ।
म त सम्झिन्छु, छैन।
तेजेन्द्र भाइलाई धेरै धेरै बधाई छ।
पछि है, thank you.
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मैले यहाँ धेरै भूमिका बाँधेर भनिरहनु पर्ने आवश्यकता छैन। नयनराज पाण्डे 2023 जेठ काठमाडौँमा जन्मनुभएका,
जन्ममिति त नभन्नु।
त्यो भन्नुको पनि कारण छ, किनभने मैले पनि नागरिकता बोकेर आएको छु, यसमा झाँट्नुपर्ने केही कुरा छैन त्यस कारणले। र उहाँले 13-14 वर्षको उमेरदेखि मेरो ख्यालमा मैले जाने बुझे पढे अनुसार कविता, मुक्तक, लेख गर्दै गर्दै आजसम्म आइपुग्दा उहाँको लेखनको 40 वर्षभन्दा बढी यात्रा भएको छ। त्यो 40 वर्षभन्दा बढीको यात्रामा उहाँका आधा दर्जनभन्दा बढी उपन्यासहरू छन्। मैले यहाँ नाम लिएँ भने समय बर्बादी होला भनेर हामी लु, उलार, घामकिरी सब सल्लीपिर सबै परिचित छौँ। कथा सङ्ग्रहहरू चक्लेट र अहिले बढी चर्चामा आएको जियारा लगभग आधा दर्जन र अझै धेरै चर्चामा आएको आख्यानभन्दा फरक कृति संस्मरण याद पनि आएको छ। यसका बारेमा धेरै चर्चाहरू भएका छन्, यसलाई फरक रूपमा लिइएको छ। नयनराज वास्तवमा आफू को हो र कसरी हेर्छ भन्ने कुरा चाहिँ आख्यानले भन्दा पनि प्रत्यक्ष रूपमा यादले देखाएको छ। उहाँ बाल साहित्यमा पनि कलम चलाउनुहुन्छ, चलचित्र लेखन, टेली श्रृङ्खला लेखन, स्तम्भ लेखन, ठुलो पर्दा सानो पर्दा निर्देशन, टेलिभिजन कार्यक्रम है, अभिव्यक्ति कार्यक्रम यहाँ परिचित हुनुहुन्छ। सर्वश्रेष्ठ नाटक लेखन, राष्ट्रिय प्रतिभा, पद्मश्री साहित्य, पटक पटक पटकथा लेखनका लागि पुरस्कृत हुनुभएको छ। चलचित्र विकास बोर्डमा पनि उहाँ सदस्य हुनुहुन्छ, उहाँको जिम्मेवारी धेरै छ। यसरी हामीले उहाँको सरसर्ती जीवनकालदेखि आजसम्म हेर्दाखेरि लगभग 60 वर्षको, 59 वर्षको उमेरमा उहाँ 40-42 वर्ष उहाँले साहित्यलाई दिएर खर्च गर्नुभएको छ। यो समयमा उहाँले लेखेका जुन साहित्यिक कृतिहरू छन् ती स्थापित छन्। उहाँको आफ्नो स्वभाव पनि शान्त किसिमको स्वभाव छ। उहाँ चाहिँ गम्भीर खालको लेखक हुनुहुन्छ। उहाँका कृतिहरू आञ्चलिक छन्, स्वैर काल्पनिक छन्, मिथकीय छन्, सामाजिक यथार्थमा आधारित छन्, व्यङ्ग्यात्मक छन्, सबाल्टर्नका आवाज बोल्नुभएको छ र भाषा र शैली त त्यो नयनराज पाण्डेको आफ्नो पकडको विषय भएको छ। मैले औपचारिक रूपमा यहाँ केही कुराहरू गर्दाखेरि गरेका गल्ती कतिवटा छन्, ती गल्तीहरू बताइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अहिले मैले जे बोलेँ यसमा कतिवटा गल्ती भेट्टाउनु भयो त्यसको बारेमा थोरै राखिदिनु।
अब गल्ती त अब खै त्यो त्यति प्रुफै तपाईँले पहिले देखाए भए यसो हेर्नुहुन्थ्यो। तपाईँको एउटा उमेर भन्दाखेरि चाहिँ मैले किन भनेको भने उमेर भन्दाखेरि आफू झस्किँदो रहेछ कि उमेर चाहिँ आफूलाई त्यो लाग्दै लाग्दैन होइन।
हजुर
अनि अलिकति चस्स मनमा चिसो बस्दो रहेछ, तर फेरि एकैछिनको लागि हो, त्यसपछि फेरि बिर्सिन्छु।
हजुर,
अरू सायद तपाईँले एकदम राम्रो गजब तयारी गरेर आउनु भएको छ, डर लाग्यो अब चाहिँ।
यसो छ, उमेरको लागि हजुर झस्किनु पर्ने छैन, म झस्किनु पर्ने हो। किनभने राष्ट्रिय परिचय पत्रमा लेखेको छ 2023 साल साउन 14 गते बराबर छ।
त्यो त बराबरै रहेछ नि त, के बेकार रहेछ झस्किनु फेरि तपाईँ पनि
तर म सबै यता हेर्दाखेरि मलाई दाजु भन्नुपर्ने हजुर दाजु हुनुहुँदो रहेछ, त्यस कारणले हजुर झस्किनु परेन, म झस्किनु पर्ने हो। त्यस कारणले यसमा चाहिँ यहाँ निर्धक्क भए हुन्छ। आज म कपाल खौरिएको छु, नभए मेरो यतासम्म कपाल छैन। यहाँ भर्खरको युवक अहिले फिल्ममा खेल्न जाने हिरो जस्तो हुनुहुन्छ, त्यस कारणले हजुरलाई झस्किनु पर्ने आवश्यकता छैन।
तपाईँले भनिरहनुहोस् मैले सुनिरहँ जस्तो भयो कि यो चाहिँ बोल्नु पनि नपर्ने सजिलो पनि मजा पनि आउने कि फेरि आफू मजा भइरहेको।
अब थोरै साथीहरूले जिज्ञासा, एक दुईवटा जिज्ञासा छन्, जिज्ञासा राख्नुभयो, राखिदिनु पर्यो भन्नुभएको छ। मैले समयलाई पनि ख्याल गरेर एउटा अनुरोध गर्दछु, यता आँखा नपुग्न सक्छ, मलाई येलो कार्ड अगाडिबाट देखाइदिनु हुन म अनुरोध गर्दछु। किनभने जति बेला हुन्छ त्यति बेला यता नहेरियो भने समय मिच्दाखेरि अलि अप्ठ्यारो पर्ला। र यो कार्यक्रमलाई छोटो छोटो गरेर हाम्रो कति 5-10 मिनट त गइसक्यो होला, यसलाई मैले 4 चरणमा विभाजन गरेको छु यो कार्यक्रमलाई। एउटा चरण उहाँको सामान्य मैले परिचय दिइसकेँ, दोस्रो चरणको यहाँ मैले केही सङ्केतहरू छ, तेस्रो चरण केही साथीहरूले आफ्नो जिज्ञासा राख्नुभएको छ, चौथो चरण केही कुराको उहाँले जिज्ञासा राख्नुहुनेछ, राखिसक्नु भएको छ, राख्नुहुनेछ। चौथो चरण 4 चरण 4 खण्डमा मैले यो कार्यक्रमलाई छुट्याएको छु। अब साथीहरूको थोरै केही कुरा छ भने यहाँ चाहिँ किन साहित्यमा लाग्नुभयो होला भनेर यहाँ सबैको जिज्ञासा छ चितवनवासीको। त्यो किन पनि त्यस्तो भनेको भने यहाँ चाहिँ बिएल कानुनको विद्यार्थी, पटकथा लेखन, सिनेमातिर जानुपर्ने, सिनेमामा खेल्नुपर्ने, चलचित्र लेख्नुपर्ने, टेलिभिजन लेख्नुपर्ने, निर्देशक बन्नुपर्ने, कवि बन्नुपर्ने, मुक्तकार बन्नुपर्ने, पारिवारिक पृष्ठभूमि पनि शिक्षण सेवासँग सम्बन्धित भएको हुनाले ती सबैलाई छोडेर भिन्न बाटोमा किन हिँड्नुभयो भन्ने साथीहरूको प्रश्न छ।
अब यस्तो छ, कहिलेकाहीँ त्यो अहिले सम्झिँदा लाग्छ कि मलाई त्यो धेरै यसमा चाहिँ विश्लेषण चाहिँ मैले गरेको छैन, तर सानैदेखि मलाई चाहिँ साहित्यमा रुचि रहेछ कि भन्ने चाहिँ लाग्छ। त्यसको कारण के हुनसक्छ, त्यो कसरी पलायो होला भन्ने सोच्दाखेरि चाहिँ मेरो घरमा रूपरेखा भन्ने पत्रिका आउँथ्यो। त्यो आउने कारण के थियो भने त्यो मेरो नातामा उत्तम कुँवर सानो बुवा पर्ने, अनि त्यो नाताले पनि उहाँले मेरो बुवालाई पठाइदिनुहुन्थ्यो आफ्नो साडु दाईलाई भनेर, स्कुलको हेडमास्टर पनि त्यो रहला कतै न कतै लाइब्रेरीहरूमा भनेर होला त्यो आउँथ्यो। त्यो आएपछि त्यसका रचनाहरू त खासै बुझिँदैन थियो त्यो केटाकेटी अवस्थामा, तर मलाई के लाग्थ्यो भने त्यो किताब त्यो पत्रिकाको सम्पादक उत्तम कुँवर हो र त्यो अनि बालमुकुन्द देव पाण्डे मेरो आमाको मामा हुनुहुन्थ्यो उहाँहरूको नाम देखेपछि यस्तोमा नाम छापिएपछि चाहिँ एकदमै सबै समाजले चिन्दो रहेछ, ठुलो मान्छे भन्दो रहेछ भनेपछि अनि कतै कता त्यो यस्तो मैले पनि त गर्न सक्छु कि भन्ने लागेको हो। अनि त्यही क्रममा चाहिँ पढाइमा म एकदम कमजोर, त्यति धेरै रुचि नलाग्ने मलाई होइन, स्कुलबाट भागेर सिनेमा हेर्ने त्यस्तो त्यस्तो उडनठ्याउलो काम गरेँ। त्यो यारमा पनि कतिपय कुरा त्यो थाहा हुन्छ। अनि त्यस क्रममा चाहिँ मलाई चाहिँ के लाग्यो भने यो चाहिँ अलिक कविता लेखेपछि अलिक सजिलो सजिलो पनि हो कि। अनि माधव घिमिरेहरूको कविता पढिन्थ्यो, कोर्समा थियो, अनि प्रयास गरेँ त्यस्तो लेखिन्छ कि भन्ने, अब त्यो कलिलो काँचो बुद्धि थियो नि त। अनि रेडियो नेपालमा त्यतिखेर बाल कार्यक्रम आउँथ्यो, वासुदेव मुनालले चलाउनुहुन्थ्यो, को भन्दा को कम। अनि त्यो कार्यक्रममा केटाकेटी आफू सरहका केटाकेटी 5 क्लास 6 क्लास 7 क्लासमा पढिरहेका केटाकेटीले कविता पठाएपछि त्यहाँ वाचन हुन्थ्यो। अनि त्यतिखेर के थियो भने रेडियो एकदमै सुनिन्थ्यो। अनि मैले नेपालगञ्जबाट बसी सुनिरहेको मान्छे छ भने त्यसले पनि त्यो मान्छे काठमाडौँको त्यो जसको रचना हो मैले चिन्ने भए, कैलालीकोले पनि त्यसलाई चिन्ने भयो भनेपछि मलाई के लाग्थ्यो भने त्यो मान्छे त एकदम नेपालभरि चिनियो त्यो एउटा कविताले गर्दा भन्ने लाग्थ्यो। अनि मलाई पनि त्यो रहर लागेपछि मैले बुवालाई सोधेँ के गर्नुपर्छ यसरी नाम आउनुलाई त्यहाँ भनेपछि कविता लेख्नुपर्छ भन्नुभयो। अनि मेरो कविता त्यो त सजिलो छ लेख्नलाई त, के छ र माधव मिहिरको कविता छँदै थियो। अनि सर साह्रै राम्रो अक्षरले बनाएर पठाएँ। 2-3 महिना कुरेँ, नआएपछि चाहिँ अनि बुवाले नै सोधेँ के भयो, किन मेरो त आएन त, कविता पठाएको थियो भने के पठाएको थियो भने यस्तो माधव मिहिरको पठाएको थियो। त्यसरी हुन्छ नि, आफूले लेख्नुपर्छ भनेपछि। अब त्यसपछि आफूले लेख्नुपर्छ भनेपछि कसरी लेख्ने भनेर अनि त्यो प्रयास गरेको। अनि सुखी र दुखी जीवन भनेर, दुखीहरूले यस्तो गर्छ, सुखीले यस्तो गर्छ भन्दाखेरि भन्ने खालको एउटा कविता लेखेर पठाएँ। 7 क्लासमा पढ्थेँ म। त्यो चाहिँ वाचन भयो 2-3 महिनापछि। अब त्यो ठुलो गर्व भयो, मैले ठुलो मान्छे भएँ भन्ने भयो। अनि त्यो गर्वबोधले नै बिस्तारै लेखाउँदै गयो कि बडा होइन, अब कुनै ठुलो कारण चाहिँ होइन, त्यस्तै होइन लेखेपछि त राम्रो हुन्छ, नाम सुनिन्छ भन्ने भयो। तर बिस्तारै गएपछि अलि लेख्दै गएपछि लेखनका जिम्मेवारी पनि हुँदो रहेछन्, लेखनको शैली हुँदो रहेछ, लेखकको आफ्नो शैली हुँदो रहेछ, आफ्नो उसले के कस्तो विषयवस्तु उठान गर्छ त्यसले उसको पहिचान स्थापित गर्दो रहेछ भने यो धेरै पछि बुझ्दै बुझ्दै गएको कुरा हो। अझ बिचमा एउटा थपिहाल्नु यसो भएपछि लेखक चाहिँ लेख्दैमा उसले आफ्नो जमिनलाई बुझेको भन्ने पनि हुँदो रहेनछ। तपाईँले मलाई अहिले के भन्नुहुन्छ भने एकदम आञ्चलिक मधेसको कथा लेख्ने पनि कतिले भन्नुहुन्छ मधेसको कथा, तर रोचक कुरा के थियो भने मैले लेख्न थालेको 5-7 वर्षपछि नेपालगञ्ज हुन्जेल मैले मधेसको कथा लेखिनँ। त्यतिखेर मलाई के लाग्थ्यो, राष्ट्रिय स्तरको हुनलाई त काठमाडौँतिरको बागबजारतिरको के के एक दुईचोटि देखेको ठाउँहरूको त्यो कथा लेख्नुपर्छ, काठमाडौँको कथा लेख्नुपर्छ भनेर आएर अनि त्यस्तै लेखिन्थ्यो। अलि प्रयोगमूलक लेखन, त्यो ठाउँ थाहा नहुने। अनि काठमाडौँ आएपछि बल्ल मलाई त्यो मधेस मिस हुन थाल्यो, होमसिक हुन्छ नि, त्यो होमसिक भए जस्तो भएपछि बल्ल मधेस त्यहाँ त कथाहरू त्यहाँ रहेछ, साथीहरू छोडेर आएको छ, तिनका कथाहरू त्यहाँ छुटेको रहेछ, ती त मैले लेख्नुपर्छ भन्ने जस्तो लागेर बिस्तारै त्यो मधेससितको एट्याचमेन्ट त्यसरी जोड्दै गयो। भनेको के भने त्यो लेखेको पछि पनि धेरै पछि मात्रै छापिन थालेको पनि केही कालखण्डपछि मात्रै म अलिकति लेखनमा जिम्मेवारी बोध गरेँ भन्नुपर्छ। त्यही हो।
खास 3 पटक हाम फाल्नु भएछ। एक पटक चाहिँ 5-6 कक्षामा पढ्दा जाँदाखेरि खालि कक्षाबाट भागेर पोखरीमा हाम फाल्नुभयो। दोस्रो पटक चाहिँ सुरुमा कवितातिर हाम फाल्नुभयो। त्यो दुवैतिरबाट फेरि तर्केर यो आख्यानतिर कसरी हाम फाल्नु?
होइन, मैले रोचक कुरा के छ भने यो कुनै कुनै योजनाबद्ध कुनै सोचेको पनि होइन। नेपालगञ्जमा दुईजना कविता लेख्ने थोरै हुनुहुन्थ्यो, अनि सनत रेग्मी भन्ने ठुलो लेखक हुनुहुन्छ कथाकार, अनि अर्को नन्दराम लम्साल भन्ने हुनुहुन्थ्यो, उहाँ झन् राम्रो कथा लेख्ने कथा, आञ्चलिक एकदमै राम्रो कथा लेख्ने मान्छे।
आञ्चलिक।
अनि अर्को फेरि साझा प्रकाशनमा प्रबन्धक भएर अर्को एकजना कथाकार जानुभएको थियो बासु बराल भन्ने। अनि हुँदा हुँदा त्यो दिनेश त्रिपाठी भन्ने अहिलेको ठुलो वकिल हुनुहुन्थ्यो, उहाँ पनि कथै लेख्ने हो। त्यो 4-5 जना थियौँ, अनि सबै कथा लेख्ने माहौल। अनि त्यो भन्दाखेरि अनि कोठे गोष्ठी हुन्थ्यो, कहिले म कहाँ हुन्थ्यो होइन, अनि कहिले सनत दाईका, कहिले बासु बरालका, कहिले नन्दराम लम्सालको हुँदाखेरि सबैले कथा सुनाउने भएपछि म पनि त कथा सुनाउँछु भनेर त्यो प्रयास गरिन्थ्यो। प्रयास गर्दा गर्दा रुचि जागृत भयो। अनि एकदम फिल्मी टाइपको दिनको 4वटा 5वटा कथा लेख्थेँ। अनि यो प्रेम त्यो प्रेम के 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 यस्तै हुन्छ नि त, मिलन बिछोड त्यस्तो यस्तो सिनेमामा दिउँसो जे लेख्यो राति जे देख्यो राति त्यही लेख्ने होइन, त्यस्तो खालको हुन्थ्यो। एकचोटि मलाई नन्दराम लम्सालले ती सबै सुनेपछि मैले पाण्डुलिपि पढ्न दिन्थेँ नि उहाँलाई, बडा पढ्नुहुन्थ्यो, तर सायद गाह्रो लाग्थ्यो होला भन्ने लाग्छ अहिले मैले बुझ्दाखेरि। तर एक दिन उहाँले के भन्नुभयो भने, होइन कथा यति मात्रै तिमीले जे लेखिरहेछौ त्यति मात्रै कथा होइन, तिमीले कहिलेकाहीँ के हुन्छ भने आफ्नो घरबाट निस्किएर म कहाँ आउन्जेलसम्म पनि जे जे देख्छौ नि ती कुरालाई पनि कथामा बनाउन सकिन्छ नि, एकचोटि ट्राई गर त भनेपछि मलाई झन्यास त्यसपछि एउटा ठुलो सूत्र दिए जस्तो भयो कि मलाई। म त्यो अहिलेसम्म पनि बिर्सिन्न। मलाई लाग्छ मेरो कथा लेखनको त्यो एउटा त्यही संवादले चाहिँ कथा लेखनप्रति म अलिक गम्भीर भएर होइन मैले लेखिरहे भन्दा पनि फरक खालको कथा हुँदो रहेछ, त्यसरी पनि लेख्न सकिँदो रहेछ भन्ने त्यो आइडिया चाहिँ मेरो दिमागमा उहाँले बसालिदिएको।
भन्नेको मतलब चाहिँ साहित्यकार सर्जकलाई प्रत्येक पाइलामा प्रत्येक यात्रामा विषयवस्तु छ। मैले विषयवस्तु भेटाएन केमा लेख्ने भन्ने कुरा होइन रहेछ, त्यसलाई बुन्न जान्नु पर्दो रहेछ।
पक्कै हो, तर अहिले फेरि सबै चाहिँ समस्या के छ भने यो कुरा सधैँ सत्य नहुन पनि सक्छ। जस्तो अहिले म चाहिँ एकदम राइटर्स ब्लक भन्छौँ नि, त्यो केही पनि नभएको, सबै मैले त लेखेर सिद्धिसक्यो, अब मसित विषय नै छैन भने जस्तो स्थिति हुन्छ नि कहिलेकाहीँ। त्यो धेरै लेखकलाई आउँछ होला, मलाई चाहिँ आएको पनि धेरै भइसक्यो कि अब समस्या के हो भने। अनि यो विषय पनि छ होइन, यस्तो त अरूले लेख्छ के लेख्नु भन्यो है। अनि विषय छ, त्यो विषयलाई कसरी प्रस्तुत गर्ने भन्ने त्यो पनि मिलिरहेको छैन। अनि एउटा आफैमाथि एउटा ठुलो दबाब, आफैमाथि एउटा सेन्सरसिपको एउटा भारी बोकेर चाहिँ यो पनि लेख्न सक्दिनँ, ऊ पनि लेख्न सक्दिनँ, यसो लेख्नु हुँदैन, उसो लेख्नु हुँदैन भनेर आफूले आफूलाई सीमाबद्ध गरेर राखेको हुनाले अहिले म खासै लेख्न सकिरहेको छैन। यो विषय चाहिँ आइरहन्छन् दिनदिनै। त्यो युवा किशोर वयमा जसरी मलाई दिनको 5वटा विषय आउँथ्यो नि, अहिले पनि त्यसरी नै आउँछ। तर यो लेख्न कति उचित छ कति अनुचित छ भन्ने यो सोच्दा सोच्दै यो सेन्सरसिप गर्दा गर्दै र एउटा सबै लेखिसक्यो, यो त फलानुले लेखिसक्यो, मैले किन लेख्ने भन्ने कुरा त्यो सोच्दा सोच्दै एउटा राइटर्स ब्लकको स्थितिमा छु। तर फेरि कतिपय एकदम जिम्मेवार लेखकले यो फेरि बहाना, राइटर्स ब्लक भन्नु चाहिँ लेखकले चाहिँ आफू जोगिने एउटा बहाना हो पनि भन्छ, भन्ने बहाना पनि भन्छन्।
जिम्मेवारीबाट पन्छिने।
अब जे भने पनि अब तपाईँको जिम्मा।
हामी आज लेखकसँग छौँ, समालोचकसँग, पाठकसँग कम छौँ। मेरो जिम्मेवारी छ। त्यसैले पाठकले के भन्नुहुन्छ, समालोचकले कसरी मूल्याङ्कन गर्नुभएको छ, त्यो कुरा अर्को कुनै बहसमा चर्चा गरौँला। तर यहाँले आफ्नो लेखनको मेरो मौलिक पहिचान चाहिँ यसमा छ भन्ने कुरा चाहिँ के कुरामा लाग्छ अथवा दावा छ, जे भनौँ, किनभने आफ्नो आफ्नो एउटा हुन्छ र मेरो चाहिँ यसमा मौलिकपन छ भन्ने के लाग्छ?
होइन, यो दावा चाहिँ लेखकले नगरेकै राम्रो हुन्छ, किनभने त्यसपछि त बरु लेख्नै छोडिदिनुपर्छ। मलाई यो चिज राम्रो लागेको छ, यही नै मेरो अन्तिम हो, गजब लेखेको छु भन्ने त्यो भ्रम पाल्यो भने त्यसपछि किन लेख्ने त, होइन? त्यसकारण त्यो हरेकचोटि म योभन्दा केही फरक लेख्न सक्छु, केही बेटर लेख्न सक्छु भन्ने जुन छटपटी हुन्छ नि, लेखकले जुन प्रयास गरिरहन्छ, प्रयास गर्छ, असफल हुन्छ, तर फेरि प्रयास गर्छ, त्यो प्रयासले नै उसलाई सृजनशील, कल्पनाशील बनाउँछ भन्ने लाग्छ। अनि मेरो यही नै सर्वश्रेष्ठ हो, पाठकले भनेको अनुसार त्यही नै हो भनेर भनिदियो भने चाहिँ म फेरि मेरो लोभ मोह चाहिँ त्यहीँ गएर रोकिन्छ, होइन? मेरो चेतना, मेरो त्यो सोच चाहिँ म योभन्दा बढी लेख्न सक्दिनँ भन्ने पनि हुनसक्छ, होइन? अनि यो चाहिँ फेरि यो चाहिँ पाठकले गर्ने कुरा रहेछ कि यो लेखकको सबभन्दा मलाई यो मन पर्यो, यो मन परेन भनेर, तर लेखकले चाहिँ आफू त्यो गर्न सकिँदैन। तर फेरि मलाई के लाग्छ भने हरेक लेखकले लेखेका हरेक कुरा चाहिँ तपाईँको सधैँ जीवित र जीवन्त रहन्छ भन्ने पनि हुँदैन। जस्तै हामी अहिले मलाई कति ठाउँमा के फिल हुन्छ भने हामी देवकोटा जस्ता महान त्यस्तो स्रष्टालाई त एकदमै मुनामदनमा सीमित गरेर राख्ने स्थिति भइसकेको छ। कतिपयले उहाँका निबन्धहरू नयाँ पुस्ताले पढिरहेको छैन, अरू रचनाहरू पढिरहेको छैन, महाकाव्यहरू छुट्दै गइरहेछन् भनेपछि लेखकको कहिलेकाहीँ थेग्रिँदै थेग्रिँदै गएर एउटा दुईवटा रचना चाहिँ जीवित हुँदो रहेछ भन्ने लाग्छ मलाई। मलाई पनि त्यही, हामीलाई पनि त्यही खतरा त सधैँ रहन्छ, त्यो सबैलाई हो फेरि। तर फेरि लेखकको हकमा चाहिँ हामीले आफ्नो अझ बेटर केही दिने प्रयत्न चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद छ। चितवनवासीले हजुरलाई केही यहाँ पठाउनु भएको छ, एउटा उपहार चाहिँ यहाँले नै निकाल्नुभयो भने राम्रो छ। होइन, के हो, चितवनवासीको हो यो, मेरो होइन। के भन्नुभएको छ?
चितवनमा हुने विभिन्न प्रकृतिका साहित्यिक कार्यक्रमलाई यहाँले के कस्तो रूपमा मूल्याङ्कन गर्नुभएको छ? अब यो कस्तो छ भने चितवन अहिले पछिल्लो समयमा मलाई लाग्छ देशका थोरै साहित्यिक चेतले भरिएको र अत्यन्त साहित्य लेखन र साहित्य चर्चाको हिसाबले सबैभन्दा उर्वर ठाउँमध्ये टप 10मा पर्ने ठाउँ हो, टप 5मा पर्ने ठाउँ हो। त्यसकारण
टप 5मा भन्नुभएको छ है।
है होइन पर्ने भए हुनाले चाहिँ त्यसपछि यो नै आफैमा एउटा मूल्याङ्कन हो। पक्कै पनि यसले आफ्नो भूमिका निर्वाह गरिरहेछ साहित्यिक कार्यक्रम मार्फत, साहित्यिक बहसका कार्यक्रम मार्फत। एलबी दाईले जोड गजबको कार्यक्रम गरिरहनुपर्छ, भूपिनजीहरूले विभिन्न संस्था मार्फत गरिरहनुहुन्छ, यहाँ अझ नयाँ पुस्ताले यति जोरदार कार्यक्रम गरिरहेको छ भनेपछि एउटा चलायमान चाहिँ ठाउँ हो जस्तो लाग्छ। अरू हिसाबले पनि सहरको विकास क्रमको हिसाबले पनि, व्यक्तिको चेतनाको हिसाबले पनि, साहित्यिक परिचर्चाको हिसाबले पनि एकदमै चलायमान हो। तर अब कुरो के छ भने यसलाई यो बहसहरू, यस्ता चर्चालाई अझ व्यापक सहभागितामूलक बनाउनलाई कसरी आकर्षक गराउन सकिन्छ, त्यो तपाईँ जस्तो अलिकति व्यङ्ग्य र हास्यको पुट मिसाएर कार्यक्रम चलाउँदा हुन्छ कि होइन, त्यो यस्ता कुरा चाहिँ अझै गर्न सकियो भने कहिलेकाहीँ के हुन्छ भने साहित्यिक बहसहरू एकदम बोझिल पनि हुन्छन्, सबैलाई त्यति उपयोगी पनि हुँदैन, पढ्न बरु आफ्नो हिसाबले आफ्नो शर्तमा पढिन्छ होइन, समय लिई पढिन्छ।
अनि बहस चाहिँ त्यो उपयोगी नहुन सक्छ। कहिलेकाहीँ फेरि के पनि हुन्छ भने जस्तो म जस्तो लेखक आयो भने के हुन्छ भने कतिपयले मेरा रचना राम्रो मानेर पढिरहेको हुनुहुन्छ, तर कुरा सुन्दाखेरि त्यसले बोल्नै पनि जान्दैन भन्ने पनि हुन्छ। त्यसकारण मैले अघि एकजनाले भन्दा नि लेखकसित धेरै सङ्गत गर्नु हुँदैन, धेरै भ्रमहरू तोडिन्छन् भन्ने पनि लाग्यो।
यसको पूरक प्रश्न एउटा छ।
ए
हजुरले पाँचौँ स्थानतिर राख्नुभयो, एक नम्बर होइन, एक नम्बरमा आउनलाई के हामीले के प्रयास गर्नुपर्छ?
होइन, पाँचौँ होइन, टप फाइभमा होइन, एक नम्बरमा आउनलाई त सबैले प्रयास गर्नुपर्छ। फेरि त्यो टप फाइभ मैले फेरि त्यो होइन त्यो होइन, काठमाडौँ बाहिर त के, काठमाडौँ भनेको त आत्मरतिमा रमाउने ठाउँ हो नि, जस्तो हो।
के काठमाडौँदेखि बाहिरकोले नसक्ने हो कि के हो?
त्यसकारण उसले आफूलाई जे पनि मैले गरिरहेको छु, सर्वश्रेष्ठ गरिरहेको छु भन्ने सोध्छ। तर धेरैको भ्रम त फेरि टुटिसकेको छ नि। फाइन प्रिन्टले पनि केही गर्यो भने पोखरामा गरिरहेको हुन्छ, बाहिर गरिरहेको हुन्छ, फाइन प्रिन्ट रिभरभन्दा बाहिर बाहिर गरिरहेको छ भनेपछि काठमाडौँ मोहबाट हामी सबै मुक्त भइरहेछौँ होइन।
हस्
मैले काठमाडौँको केही कथै लेख्न सकेको छैन भनेपछि काठमाडौँ त खालि आफूलाई
हस्, धन्यवाद। साथीहरूलाई पनि धन्यवाद यो प्रश्नका लागि जुन जिज्ञासा राख्नुभयो। म फेरि आफ्नो विषयवस्तुतिर जान्छु र आज जुन आयोजकले यहाँ अपेक्षा गर्नुभएको छ कि वर्तमान समयमा नेपाली लेखकका खास चुनौती के कस्ता छन् भन्ने खास यसको विषय सन्दर्भ पनि छ। विषय तथा भाषाको कठिनाइ हो कि प्रकाशनको कठिनाइ हो कि प्रकाशकको बिक्री वितरणको हो कि लेखेर मात्रै जीवनयापन गर्न कठिन छ भन्ने हो कि स्ट्यान्डर्ड मेन्टेन गर्न। अघि उहाँ भन्नुभयो पहिलो किताब निकाल्यो त्योभन्दा कमजोर हुनु भएन भन्ने एउटा जुन डर र त्रास छ, यस्तो हो कि वा योभन्दा अरू के कठिनाइ छ यो चाहिँ साहित्यकारहरूका लागि? साहित्यमा हाम फालिसकेपछि अगाडि बढ्नलाई के कस्ता कठिनाइ छन् अहिले?
अब यो छ कठिनाइ छ भन्ने लागेपछि त हामी लेख्नै सक्दैनौँ अनि बढी सम्झौता गर्ने हुन्छौँ होइन। प्रकाशकले जे भन्यो, प्रकाशकले हुन त मलाई त्यस्तो थाहा छ, सोझो तपाईँले यस्तो लेख्नुपर्छ भनेर कसैले मलाई भनेको पनि छैन। भूपिनजीलाई या कसैलाई त्यसरी आदेश आउँछ जस्तो त मलाई लाग्दैन होइन। तर पनि केही हुनसक्छ कसैको चाहिँ होइन। अब कसैले आफ्नो ब्रान्ड पनि बनाउँछ, म कुन पाठक टार्गेट अडियन्ससम्म जाने, पाठकसम्म जाने भन्ने पनि हुनसक्छ होला। तर कुरो के छ भने लेखकको सुख दुःख भन्ने पनि कुरा पनि छ होइन। लेखन भनेको सुखको कुरा होइन होइन, सुखको लागि लेख्ने पनि होइन जस्तो लाग्छ मलाई। र दुःख पनि हुँदैन फेरि होइन, दुःख मान्न पनि भएन, किनभने त्यो आफूले रोजेको कुरा हो। दुःख भनेपछि, सुख भनेपछि त फेरि त्यसमा अलि भौतिक कुराहरू जोडिएला, पैसा जोडिएला, तर सन्तुष्टि या आनन्दको कुरा हामीले त्यसमा जोड्न सक्यौँ भने, त्यसलाई लिने हो भने त त्यसपछि लेखेर बाँच्ने नबाँच्ने भन्ने कुरा गौण हुन्छ। त्यसको लागि त अरू काम पनि गर्न सकिन्थ्यो नि। कतिपय लेखकहरूले जागिर खाएर पनि उत्कृष्ट लेख्नु भएको छ। मैले कुनै जागिर नखाई पनि आफ्नो जे जस्तो भए पनि आफ्नो लेखन जारी राखिरहेको छु होइन। त्यो मेरो चोइसको कुरा हो। त्यसकारण एकदमै गुनासो यो छ, समस्या छ, अनि पाठकलाई के अरे बजारले यस्तो मागिरहेछ भनेर त्यो कसैलाई दबाब हुनसक्छ। त्यो दबाब एउटा समय एउटा कालखण्डमा होला, एउटा उमेरमा होला। तर मलाई चाहिँ त्यस्तो दबाब आफूले फिल गरेको पनि छैन। र मैले चाहिँ आफ्नो शर्तमा मलाई यो कुरा लेख्न उचित छ, मैले लेख्नुपर्छ भन्ने लागेपछि त्यस्तो कुराहरू लेख्छु म होइन। जस्तै तपाईँको अनि कस्तो भने अब मैले अलिकति विधान्तरहरू गरिन्छु नि कहिलेकाहीँ उपन्यास लेख्दा लेख्दै अलिकति आफैलाई पनि त्यही राइटर्स हरेक युगमा रहँदो रहेछ होइन। तर कुरो के छ भने आउनु त पऱ्यो नि, फेरि सङ्ख्यामा आउनु पऱ्यो, सबैले भन्न सबैका आफ्ना कथाहरू होला, ती कथा आउनु पऱ्यो। त्यो समाजलाई कति कथाले कतिले कतिलाई कन्भिन्स गर्छ, कति विश्वसनीय लाग्छ भन्ने ती कथाहरू त्यो टिक्ने आफ्नो त्यो बाटो त हुन्छ होला, केही रहलान् केही हराएर जालान् होइन। तर के हुन्छ भने अहिले मलाई के लागिरहेछ भने यति धेरै छापिरहेछन् र धेरै किसिमका कथाहरू कविताहरू आइरहेछन्, धेरै स्वरहरू सुनिराखिएको छ, धेरै आवाजहरू आइरहेको छ है। त्योमध्ये कतिले चर्चामा आउँछ, त्यसले पब्लिकको ध्यान पनि खिचिरहेको छ होइन। तर आइरहेछ, राम्रा कृतिहरू आइरहेछन् जसले पहिला आफ्ना आवाजहरूलाई मुखर गर्न सकिरहेका थिएनन्, तिनले आएको कुराहरू आइरहेको थियो होइन, आइरहेछ।
र पठन संस्कृति तिनले गरिरहेको पठन संस्कृति कस्तो छ?
अब पठन संस्कृति भनेपछि अब संस्कृति त पहिला पनि थियो, पढ्ने संस्कृति त हाम्रो अब विश्वविद्यालय छ, विद्यालय छ भनेपछि पठन संस्कृति त हामी जोडिएका छौँ। पठन संस्कृतिको विकास र बजारलाई तुलना होइन, बजार लेखेर बाँच्ने स्थिति छ भन्ने हो भने त्यो अहिले पनि त्यति स्वाभाविक रूपले धेरै बहसको विषय बन्न सकेको छैन। दुई चारवटा लेखक हुनुहुन्छ, अमरजी हुनुहुन्छ, सुबिनजी हुनुहुन्छ होइन, नगरकोटीजी हुनुहोला होइन, लेखेर बाँच्ने। तर कुरा हामीले पठन संस्कृतिको विकासको कुरा गर्छौँ भने दुई तिनजना बाँचेर भएन, धेरै लेखकहरू बाँच्न सक्ने वातावरण हुनु पर्यो, धेरै राम्रा कृतिहरू आइरहनु पर्यो, धेरै विमर्शहरू भइरहनु पर्यो, कृतिहरूका समालोचनाहरू भइरहनु पर्यो। एउटा बजार होइन कि मान्छेका मगजहरू चलायमान भइरहनुपर्छ भन्ने लाग्छ मलाई।
यहाँले जुन विषय चयन गर्नुहुन्छ कुनै पहिला त्यसले क्लिक गरिहाल्छ, त्यसपछि त्यसलाई कथा बनाउने कि उपन्यास बनाउने भन्ने कुरा पहिले नै निर्धारण हुन्छ कि कहिलेकाहीँ लेख्दै गएपछि होइन यसलाई त उपन्यासको रूप दिउँ भन्ने लाग्छ कि कस्तो हुन्छ यो? खास गरी आख्यानमा दुवै विधामा लेख्ने हुनाले
होइन, त्यो कस्तो हुँदो रहेछ भने कथाको कुरा छ भने कथालाई उपन्यास बनाऊ भन्ने चाहिँ ठ्याक्कै त्यस्तो मोह चाहिँ हुँदैन होइन। कहिलेकाहीँ के हुन्छ, जस्तो उलार मेरो सानो कतिले लामो कथा पनि भन्नुहुन्छ होइन, त्यस्तो चाहिँ कहिलेकाहीँ हुन्छ। यसलाई चाहिँ अलिकति विस्तार गऱ्यो भने उलारको कायाको चाहिँ एउटा लघु उपन्यास या लामो कथा बन्न सक्छ भन्ने चाहिँ हुन्छ। तर त्यो कथाको जुन को आफ्नो संरचना हुन्छ, उपन्यासको आफ्नो संरचना हुन्छ, दुइटैको क्यानभास फरक हुने भएकोले तपाईँले कथालाई चाहिँ म उपन्यास बनाउँछु भन्ने सोच राखियो भने असफल भइन्छ भन्ने लाग्छ। त्यो उपन्यासको विराटता, उपन्यासमा अब पात्रहरू धेरै हुने भयो, एउटा सानो थिममा लेखिँदैन त्यो होइन, धेरै पात्र हुन्छन्, कथा हुन्छ, उपकथा हुन्छ, परिवेश फराकिलो हुन्छ।
विषय चयन गर्दाखेरि चाहिँ पहिला
अनि विषय चयन गर्दाखेरि जस्तै मलाई कथा लेख्नु छ भने म यो कथा नै लेख्छु भन्ने हुन्छ होइन, यसलाई उपन्यास बनाउँछु भन्ने त्यो सोच चाहिँ म चाहिँ राख्दिनँ।
त्यस्तो दुई तिन कुराहरू छ। ठिक छ। यहाँहरूले पनि सबैले पढ्नुभएको छ। यहाँले कथा वा उपन्यासको प्लट निर्माण गर्दाखेरि चाहिँ त्यो यसो कि उपन्यासहरू खास गरी पढ्यो भने कहीँ अक्षरलाई हाइलाइट गर्नुभएको छ, बोल्ड गर्नुभएको छ, कहीँ कोष्ठकहरूको प्रयोग गर्नुभएको छ। यस्तो मल्टिलेयर टेक्निक जुन अपनाएर फरक फरक चरित्र परिवेशलाई सँगसँगै लिएर जाने जुन तपाईँको आफ्नो एउटा मौलिक किसिमको टेक्निक छ, यसलाई कसरी हाम्रा सामु पाठकलाई कसरी बुझाउनुहुन्छ कि म यसरी नयाँ किसिमले अलि लिएर गएको छु, किन त्यो बोल्ड अक्षर बिचबिचमा राख्नुहुन्छ, किन यसले के गर्छ, यो टेक्निक कस्तो टेक्निक हो?
त्यो चाहिँ मैले जियरामा गरेको, सायद जियराको घामकिरीमा पनि छ।
घामकिरीमा पनि होला।
घामकिरीमा चाहिँ अलिकति अर्कै सन्दर्भहरूमा जाँदाखेरि चाहिँ त्यो बोल्डमा मैले प्रयोग गरेको छु। अब त्यो जियरामा पनि छ। त्यो जियरामा चाहिँ मैले के गरेको छु भने त्यो तपाईँले मल्टिलेयर्ड भन्नुभयो नि, त्यसमा कथा नै एउटा लेयरका छैनन्, एउटै त्यसमा तह तह छ। कहिले एउटै एक समयमै एउटै कथा भविष्यको पनि छ, वर्तमानको र अगाडिको होइन भूतको पनि त्यो कथाहरूलाई त्यो पात्रहरू त्यो किसिमले जोडेको छु मैले। अनि कहिलेकाहीँ केही सन्दर्भहरूलाई चाहिँ अलिकति बढी स्पष्ट गर्नलाई अनि त्यहाँ चाहिँ पाठकको बढी त्यहाँ चाहिँ एकछिन केही सोचोस् किन त्यहाँ हाइलाइट गरिएको, यसमा यसको अर्थ के हो भन्ने कुरा त्यहाँ कतै न कतै पाठकलाई पनि एउटा जिम्मेवारी दिएको छ। भर्खर मैले एउटा त्यो फ्लेस भन्ने उपन्यास बुकर प्राइज पाएको हो, त्यसमा चाहिँ के भनिँदो रहेछ भने स्पेयर लाई त्यो युज गरिएको ठाउँ, खाली ठाउँ स्पेसहरूलाई युज गरिएको, त्यसमा प्रशस्त त्यो एउटा टेक्निकलाई गरिएको छ भन्ने छ। अनि अर्को कुरो, यो कुरा चाहिँ मेरो मनमा चाहिँ धेरै पहिला मैले पहिलो उपन्यास 2044 सालमा मेरो छापिएको थियो, त्यतिखेर आउँदा पनि मैले त्यसमा एकदमै कोष्टकहरू अनि डटहरू अनि ग्यापहरू, त्यो एउटा सेन्टेन्सदेखि अर्को सेन्टेन्सको ग्यापहरू अलिकति अस्वाभाविक ढङ्गले लामो अनि शब्दै पछि कोष्ट ब्राकेटहरू होइन, के अरे वाक्य पछि ब्राकेटहरूको प्रयोग गर्थेँ। त्यतिखेर चाहिँ धेरै एकदम सोचेको होइन, तर मलाई के लाग्थ्यो त्यतिखेर भनेपछि हामीले भन्ने जुन कथा भनिरहेका हुन्छौँ, कथा एउटा कथाको एउटा लाइनबाट एउटा च्याप्टरबाट अर्को च्याप्टरमा जाँदाखेरि त बिचमा पनि त केही कथा केही छुटिरहेको हुनसक्छ। ती छुटिरहेका कथा कति कुराहरूलाई कतिपय लेखकले त्यो जानाजान छोडिरहेको हुन्छ, त्यहाँ पाठकले केही खोजोस् त्यहाँ पनि होइन, फुल स्टपदेखि अर्को फुल स्टपसम्म या पूर्ण विरामदेखि अर्को पूर्ण विरामदेखिसम्म या एउटा च्याप्टरदेखि अर्को च्याप्टरको बिचको स्पेसमा केही न केही कथा हुन्छ भन्ने लाग्छ मलाई।
एक किसिमले पाठकलाई गृह कार्य नै हो।
पक्कै पाठकले गर्नु पऱ्यो नि त, पाठकको चाहिँ ठुलो जिम्मेवारी, त्यो पढ्ने मात्र, पढेर किताब थन्क्याउने मात्र होइन। मलाई लाग्छ साहित्यको श्रीवृद्धिमा पाठक जति ठुलो भूमिका कसैको पनि हुँदैन। पठन संस्कृतिको विकास गर्छु भने त पाठक जोडिएको छ नि त त्यहाँ, त्यसले पाठक जिम्मेवार भयो भने लेखक जिम्मेवार हुन्छ भन्ने मलाई लाग्छ।
अब हजुरले पाठकलाई गृह कार्य दिन मिल्छ भने चितवनका पाठकले पनि हजुरलाई गृह कार्य दिन मिल्छ। एउटा छ कि दुईटा?
कार्यक्रम चाहिँ तपाईँले बडा रोचक गर्नुहुँदो रहेछ। तपाईँको चाहिँ देशभरि तपाईँलाई बोलाउनुपर्छ भनेर सिफारिस गर्नेवाला छु मैले। चितवनका साहित्यकारहरूले के सुझाव दिनुहुन्छ र लिनु पर्यो भने उहाँहरूबाट कुन कुरा लिन्छ? सुझाव त उहाँहरूले दिने होला नि त
एउटा दिने हो हजुरले, एउटा लिने हो।
साहित्यकारहरूलाई। ए अब यो बडा सुझाव भने म आफै सुझाव लिने उसमा छु है। कुनै त्यो लेखक त सधैँ सुझाव होइन, सधैँ अभ्यासरत रहने प्राणी हो। अनि मलाई आफै तपाईँ यस्तो नयनजी या नयन दाई या भाइ नयन भाइ यस्तो लेख्नु पऱ्यो भनेर मलाई सुझाव आइरहनु पऱ्यो होइन। अनि मैले त अब यो लेखकले भन्ने एकचोटि बसन्त बस्नेतजीले सोध्नु भएको थियो के अरे लेखकलाई, नयाँ लेखकलाई के सुझाव भने जस्तै भन्नै पर्ने हो भने चाहिँ त्यो चाहिँ के थियो भने मैले त्यो 10वटा टिप्स दिनुहोस् भन्नुभएको थियो होइन। म चाहिँ फेरि त्यो टिप्सलाई त्यति धेरै फलो चाहिँ गर्दिनँ, तर मैले भन्न चाहिँ के भनेको थिएँ भने एक अध्ययन एक नम्बरमा, दुईवटा पनि दोस्रो अध्ययन, तेस्रो अध्ययन, अनि अलि लेखन, त्यसपछि चौथोमा लेखन, त्यसपछि अध्ययन, फेरि अध्ययन, छैटौँमा पनि सातौँमा पनि अध्ययन, फेरि अध्ययन, फेरि आठौँ गएर लेखन, अनि अध्ययन, फेरि अध्ययन भनेर त्यो मतलब के हो भने अध्ययन चाहिँ भइरहनुपर्छ।
अध्ययन।
त्यसले चाहिँ तपाईँलाई लेखनमा एउटा विविधता पनि दिन्छ, लेखनप्रति जिम्मेवार पनि बनाउँछ। मैले के लेख्नुपर्छ, अरूले के लेखिरहेछन्, अनि आफूलाई अरूले लेखिसकेका कुराहरूबाट आफू त्यो रिपिटेसनबाट कसरी जोगिने, यी सबै कुरा बुझ्नको लागि चाहिँ मलाई लाग्छ अध्ययन नै सबभन्दा बढी जरुरी हो जस्तो लाग्छ मलाई। अझ पछिल्लो समयमा आएर भने मलाई के लाग्न थाल्यो भने मेरो चाहिँ अचेल चाहिँ पढ्छु, मेरो गैर आख्यान के हो त्यो बडा पठन कमजोर थियो कि, तर साहित्य उपन्यासकारले चाहिँ सबैभन्दा बढी चाहिँ उपन्यास बरु नपढे हुन्छ, गैर आख्यान चाहिँ पढ्नुपर्छ भन्ने मलाई अचेल पछिल्लो समयमा लागेको छ। त्यो चाहिँ सबैलाई साझा सल्लाह।
यो सल्लाह भयो। अब के लिएर जानुहुन्छ यहाँबाट साहित्यकारहरूबाट, चितवनका साहित्यकारहरूबाट हजुरले भोलि जाँदा लिएर जाने कुरा के छ?
भौतिक चिज त अब
होइन, अभौतिक।
एउटा मायाको चिन्ह त पक्कै पाइहाल्यो।
त्यो त भौतिक भयो, त्यो त भौतिक भयो।
यसो हो, जहिले पनि आउँदाखेरि के छ भने त्यो एउटा स्नेह भन्ने हुन्छ नि, त्यो स्नेहले जुन ऊर्जा दिन्छ नि, यो आएर त्यत्तिकै लखर लखर बस चढेर यता दुःख गरेर के के बाटोमा फेरि के के हुन्छ त्यो मक्ख पर्दै एकचोटि हाम्रो लेखरामजीले बोलाउनु भयो, ल चितवन जाने भनेर मक्ख परेको हो नि त लेखक होइन। मक्ख परेर आएको भने चाहिँ त्यो के हो भने एकदम मलाई एकदम ठुलो पैसा पुरस्कार दिनेवाला छ के वाला छ भनेर त होइन नि। भेट हुन्छ, साथीभाइ भेट हुन्छन्, नयाँ मित्रहरूसित चिनजान हुन्छ, पुराना पाठकहरूसितको सम्बन्ध नवीकरण हुन्छ र त्यसले एउटा ऊर्जा दिन्छ नि लेखकलाई, त्यो एउटा सकारात्मक रूपमा। अहिले मलाई त फेरि ऊर्जा चाहिरह, ब्लक भइरहेको बेलामा त्यो खोल्ने कुनै तरिका फेला परिहाल्छ कि भन्ने पनि लाग्छ।
हस्, धन्यवाद। खुसी र आनन्द लिएर जान्छु उहाँले भन्नुभएको छ। एकपटक यसका लागि पनि यहाँहरूले ताली बजाइदिनु हुनेछ। यो चितवनका पाठकले, समालोचकले मात्रै होइन, देशभरिबाट के कुरा, के अड्कल काट्छन्, के लेख्छन्, के भन्छन् भने कि नयनराज पाण्डेका आख्यानमा त्यो पटकथाको, टेली श्रृङ्खलाको, फिल्मको त्यो निर्देशनको, लेखनको प्रभाव चाहिँ दह्रो छ भन्छन्। अब यी कुरालाई यहाँले कसरी प्रस्तुत गर्नुहुन्छ?
एकदमै हो, म स्वीकार्छु। म एकदमै फिल्मी टाइपले पनि लेख्छु, त्यसको लेख्ने म जानाजान पनि लेख्छु। फेरि त्यो पटकथाको टेक्निकलाई मैले आफ्नो कथाहरूमा प्रयोग गर्छु, किनभने त्यो प्रयोग गर्दा चाहिँ ठिक हुन्छ भन्ने मलाई लागेको। किनभने लगभग पटकथा लेखन र कथा लेखन, उपन्यास लेखन, कविता लेखन लगभग कतै न कतै नजिक छ होइन। जस्तै हामी सिनेमामा के हुन्छ भने सिनेमा नाटकहरूमा 3 एक्ट प्ले भन्छौँ नि त, सेटअप हुन्छ, बिचमा कन्फ्रन्टेसन भयो, रिजोल्युसन भनेपछि होइन। त्यो सबै उपन्यासमा पनि त्यही हुन्छ, नाटकमा पनि त्यही हुन्छ, कवितामा पनि त्यही हुन्छ होइन। कतै न कतै उठान आदि मध्य अन्त्य भने जस्ता ती चिजहरू हुन्छन्। दोस्रो कुरा कला के अरे पात्रहरू निर्माणमा पात्रलाई कसरी इस्ट्याब्लिस गर्ने भनेर सिनेमामा के हुन्छ भने सुरुको 5-7, तपाईँले हरेक सिनेमा हेर्नुहोस्, 5-7 मिनटमै को क्यारेक्टर के हो भनेर इस्ट्याब्लिस गर्छ, रिलेसन इस्ट्याब्लिस गर्छ, बाउ छोरा हो, यो आमा छोरी हो, सबै इस्ट्याब्लिस गरिदिन्छ, सुरुमै गरिदिन्छ नि त, कन्फ्युजन सारा हटाइदिन्छ। अनि म त्यो टेक्निक प्रयोग गर्छु, मेरा पात्रहरू सुरुमै इस्ट्याब्लिस हुन् र त्यो पाठकको दिमागमा रहिरहन् भनेर यी सबै चिजलाई चाहिँ सिनेमाकोले प्रयोग गर्छु।
हस्, धन्यवाद।
अनि नयन सर धेरै बाठो पनि हुनुहुन्छ, भन्नुपर्ने कुरा एकैचोटि भन्नुहुन्न। अघि मैले सोधेको थिएँ तपाईँको आफ्नो मौलिक पहिचान के छ भनेको, त्यसमा यो कुरा राखिदिनु भएको भए त नयनराज पाण्डेको मौलिक त त्यहाँ आइहाल्थ्यो। तर यो टेक्निक जुन छ यो नयनराज पाण्डेको टेक्निक,
त्यो त यसो हो, मेरो टेक्निक चाहिँ के भने यो तपाईँको समालोचकको टेक्निक हो, तपाईँले त्यसरी टिपेर चाहिँ चट्ट यसलाई अगाडि कन्क्लुड गरिदिनु भयो।
लेख्ने पनि टेक्निक हो, उत्तर दिने पनि टेक्निक हो। मैले कम 5 मिनट भए पनि कम्तीमा दुईजना स्रष्टालाई भए पनि समय दिनुपर्छ। यहाँले वस्तुगत रूपमा 10-10 सेकेन्ड कतिमा नयनराज पाण्डे खालि तराई मधेसका कथा लेख्ने हो भन्ने मान्छेलाई एकै वाक्यमा के उत्तर दिनुहुन्छ?
सबैलाई थाहा छ, सल्लीवीर पनि लेख्यो भन्छन् है,
हो। अनि यार लेखनले यारहरू खुसी मात्रै भए कि कोही दुखी पनि भए?
अनि केही त दुखी पनि भए होइन, तर धेरैले चाहिँ होइन त्यो किनभने सबैको लेखकको बारेमा छ नि त, लेखकले आफैले पनि त त्यस्तो लेख्ने हिम्मत गर्नुपर्छ नि त। हामीले अरूले फलानुले यस्तो लेखेको छ, एकदम साहसिक लेखन लेख्यो भनेर चाहिँ स्वीकार्ने, अनि नयनराज पाण्डेले अलिकति त्यो साहस गर्यो भनेर उसलाई हेरेस गर्ने त भएन नि। त्यसकारण मैले श्यामल दाईको त्यत्रो लेखेको छु मैले, तर उहाँले एकदम राम्रो एप्रिसिएट गर्नुभएको छ, लेख्नु नि भएको थियो, सबै ठिक छ।
हस्, धन्यवाद। अरूले त कति नम्बर केलाई दिनुहुन्छ त्यो अरूको कुरा भयो। यहाँले आफ्ना कृतिहरूको मूल्याङ्कन गर्दा सबभन्दा धेरै कुन कृतिलाई अङ्क दिनुहुन्छ?
कहाँ सबैलाई 5 मार्क चाहिँ दिन्छु म, अब अर्को त बेस्ट त मेरो आउनै बाँकी छ नि।
आदरणीय श्रोताहरू, हजुरहरूले भूमिका नबाँधिकन वस्तुगत रूपमा दुई तिनवटा प्रश्न म आह्वान गर्दछु। ल साथीहरू,
भूपेनजीले चुट्नै आयो जस्तो लाग्यो।
मेरो प्रश्न हाम्रो नयनराज सरलाई होइन। मेरो नाम वासुदेव सापकोटा। अब म त यो आयोजन विरुद्धमै परेँ। हजुरलाई क्वेसन भने त साहित्यभित्र चाहिँ साहित्यिक हजुर त अब आख्यानभित्र हुन्छ, तर साहित्यिक जुन छ नि त्यसो राजनीति चाहिँ कसरी घुसिरहेको छ र जुन पुरस्कार वितरणको पाटोहरूमा चाहिँ त्यहाँ राजनीतिक खेलवाड के छ, कस्तो लाग्छ तपाईँलाई, त्यो चाहिँ मेरो क्वेसन।
यो चाहिँ मलाई पहिला पहिला चाहिँ यस्तो नभइदिए हुन्थ्यो भन्ने लाग्छ होइन। यो पुरस्कार चाहिँ एकदम सही ढङ्गले स्रष्टाहरूले पाउन्, किताबहरूको सही मूल्याङ्कन होस् भन्ने हुँदो रहेछ। तर यो अब मूल्याङ्कन कसले गर्छ भन्ने पनि फरक पर्छ। अनि दुई चारवटा अब जस्तै म पनि एक दुईवटा पुरस्कार कमिटीको सदस्य छु, अनि त्यसको एउटा आफ्नो लिमिटेसन हुँदो रहेछ, जुरी चार पाँचजना हुन्छन्, उनीहरूले गर्ने निर्णय हुँदो रहेछ। अब नोबेल पुरस्कार जस्तो त विवाद हुँदै यसपालिको एकजनालाई महिलालाई भेनेजुएलाको लागि दिएको, उसले पछि त ट्रम्पलाई लैजा भनिरहेछन् भनेपछि पुरस्कार नोबेल प्राइज जतिको त्यति अविगत त्यति बेइज्जत हुँदो रहेछ भने हामीले पुरस्कारबाट धेरै हौसला चाहिँ हुन्छ। फेरि के भने कहिलेकाहीँ कसैले नभनिकन, कतै कसै सिफारिस नगरिकन चुपचाप पुरस्कार पाउँदाखेरि ए मेरो कसैले त कसैले मूल्याङ्कन गरिदिरहेछ भन्ने हुन्छ। तर एउटा कालखण्डमा त्यसले प्रेरणाको काम पनि गर्छ फेरि होइन, त्यो सधैँ काम गर्छ भन्ने पनि हुँदैन होइन। अनि अरू के भन्नुभएको थियो तपाईँले? राजनीति त यसो हो कि राजनीति मैले आफ्नो स्ट्याटसमा पनि लेखाएको थिएँ यहाँको कुरा गर्दाखेरि, जस्तो अहिले चुनावको माहौल छ, राजनीति जताततै राजनीतिका कुरा, राजनीति बहसहरू भइरहेको सन्दर्भमा साहित्य त कहिले पनि त्यसबाट अछुतो हुँदै हुँदैन। साहित्यले पनि आफ्नो हिसाबले राजनीति गरिरहेको छ, हरेक लेखन एउटा राजनीति हो होइन। अनि हामीले केही कुरा, केही मुद्दाहरूलाई स्थापित गर्न खोज्छौँ, कहीँ बहस होस् भन्ने चाहना राख्छौँ भने त्यो पनि राजनीति त हो नि त्यो होइन। दोस्रो कुरा के हुन्छ भने तपाईँले आफ्नो घरमा पनि तपाईँले खाना खाने बेलामा, किचनमा, बेडरुममा त्यो राजनीतिले को कुरा भइरहेको हुन्छ नि त, बहस भइरहेको हुन्छ भने तपाईँको त्यहाँसम्म हस्तक्षेप गरिरहेको छ राजनीति भनेपछि त्यसपछि हामीले सरोकार त राख्नै पर्छ नि। त्यसप्रति आफ्ना धारणाहरू राख्नुपर्छ, आफ्नो पक्षधरताहरू स्पष्ट गर्नुपर्छ। म सधैँ तटस्थ हुँ भनेर बस्नु पनि भएन होइन भन्ने लाग्छ मलाई।
पार्टी राजनीति नभए पनि अरू किसिमको राजनीति।
तर त्यो रहन्छ, साहित्यमा हुन्छ। मैले त फेरि कतिपय कथाहरू त प्रत्यक्ष राजनीतिसित, राजनीतिक पात्रहरूसित जोडेको लेखेको छु, उल्लुमा पनि छ, उलारमा पनि छ होइन। भनेपछि मेरो लागि त राजनीति साहित्यमा आउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। त्यसले एउटा बहस निम्त्याओस् र समाजलाई कतै न कतै एउटा चेतनाको स्तरमा घचघचाओस् भन्ने चाहन्छु।
धन्यवाद। अरू एउटा मात्रै धेरै समय रेड कार्ड आउने समय भयो। एकजना अलि जोडसँग।
नमस्कार, मेरो नाम चाहिँ सुन्ने नयन। नमस्कार, मेरो नाम चाहिँ सुन्ने नयन। मेरो प्रश्न चाहिँ कुनै पनि कथामा चाहिँ स्वैर काल्पनिकता प्रयोग गर्दाखेरि चाहिँ त्यसले कथा कस्तो कस्तो फरक पार्छ भन्ने चाहिँ मेरो प्रश्न।
होइन, सबै कथामा स्वैर कल्पना प्रयोग गर्नुपर्छ भन्ने छैन नि त।
धेरै राम्रो।
तपाईँको स्वैर कल्पना, तपाईँले जुन विषयवस्तु चयन गर्नुहुन्छ त्यो तपाईँले विषय छान्दाखेरि नै तपाईँलाई त्यसले टेक्निक खोजिरहेको हुन्छ, तपाईँले कुन शैलीले त्यसलाई प्रस्तुत गर्ने, त्यसको होइन स्टोरी टेलिङ कसरी गर्ने भन्ने कुरा तपाईँको विषय चयनले निर्धारित गर्छ होइन। तपाईँ विषय एक खालको लिने र त्यसमा चाहिँ अनावश्यक प्रयोग गऱ्यो भने त त्यो अर्थपूर्ण पनि हुँदैन होइन। र जे कुरा होस् त्यो कन्भिन्सिङ हुनु पर्यो, पाठकलाई पनि तपाईँले कन्भिन्सिङ लाग्नु पर्यो। लेखकले बलजफ्ती एउटा यो सामान्य कथ्यलाई यसरी जथा अर्को किसिमले भन्यो भन्ने पनि लाग्नु भएन, अस्वाभाविक पनि लाग्नु भएन। त्यसकारण सहज ढङ्गले पत्यारिलो किसिमले तपाईँले स्वैर कल्पनाको प्रयोग गर्नुहोस्, साहित्य प्रयोग नगर्ने त्यो होइन।
प्रयोगका लागि प्रयोग नगरेर स्वाभाविक।
अब दोस्रो कुरा साहित्य समग्रमा साहित्य लेखन नै एउटा कल्पना, स्वैर कल्पना त हो नि, फेरि त्यो प्रकारान्तरले सोच्यो भने त त्यही नै हो फेरि।
लास्ट एकजना र अब कति तिन मिनट जति होला, 2 मिनट छ। लास्टको एकजना अनि मेरो एउटा अन्तिम प्रश्न छ। ल म अन्तिम प्रश्नमा, के साँच्चीकै लेखिसकेपछि कृतिसँग लेखकको नाता टुट्छ? लेखकको मृत्यु पाठकको उदय भनिन्छ। के कसैले आफ्नो कृतिको गलत व्याख्या गर्यो भने लेखकले त्यसको बचाउ गर्न पर्दैन? कि व्याख्या गलत र सही भन्ने नै हुँदैन?
होइन, म चाहिँ फेरि के छ भने लेखकले धेरै आफ्ना रचनाको प्लिड गर्दै चाहिँ हिँड्नु हुँदैन। लेखक लेखिसकेपछि समाजलाई दिइसकेपछि उसले त्यो सितको सम्बन्ध चाहिँ तोडेकै राम्रो हुन्छ। त्यो सम्बन्ध गाँसिरह्यो भने अर्को लेख्न पनि गाह्रो हुन्छ, त्यहीमा मोहमा अल्झिरहन्छ। र दोस्रो कुरा के भने त्यसलाई पाठक समक्ष बहस, पाठकले कसरी बुझ्छ त्यो स्वतन्त्र ढङ्गले छोडिदिनुपर्छ। यदि लेखकले आफ्नो रचनाको बारेमा व्याख्या गर्दै हिँड्न थाल्यो भने के बुझ्नुपर्छ भने उसको लेखनमा कतै न कतै समस्या रहेछ, मेरो लेखन समस्याग्रस्त रहेछ र यसरी स्पष्टीकरण दिँदै हिँड्नु परेको छ भन्ने सोच्नु पर्यो।
अनि कहिले काहीँ अघि थोरै कुरा आयो, अमरजीले पनि कुरा गर्नुभयो, चिना हराएको मान्छे, कोही समालोचकले लेख्यो विषयवस्तु यो सारा कुरा यस्तो लेख्नुभएको प्रभावकारी लेख्यो, अनि यो भाषा चाहिँ उहाँले यो अगाडि पनि प्रयोग नगर्नुभएको र यसमा अलिकति यो अमर न्यौपानेको भाषाको शैली यसमा छ के यस्तो भनेर कसैले भनिदियो भने ठिकै हो भन्ने कि त्यसो भए त्यसमा के दाबी भन्ने?
लेखकले जस्तो अमरजीले भन्नुभयो नि, उहाँले पनि अमरजीले पनि बोल्न खोजेको त होइन नि, त्यसमा यस्तो भयो नबोल्दा पनि भइहाल्छ कि त्यो चाहिँ। अब सबै स्पष्टीकरण त पाइलै पछि दिनु पऱ्यो, नेपाल यहाँ पनि दिनु पऱ्यो, नेपाल गएको बेला पनि त्यही सोध्ला, ऊ पनि सोध्ला भनेपछि लेखकको आधा जुनी त फेरि त्यो स्पष्टीकरण दिनैमा बित्ने भयो। त्यसकारण यो छोडिदिनुपर्छ, समाजले आफ्नो किसिमले बहस गर्छ, चर्चा गर्छ होइन। अब त्यो एकदमै त्यसमा चाहिँ अलिकति निर्लिप्त चाहिँ लिप्त चाहिँ हुनु भएन।
हस् हस्, धन्यवाद। श्रोताहरू यहाँ धैर्यपूर्वक सुन्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आदरणीय दाजुलाई पनि धेरै धेरै धन्यवाद छ, आयोजकलाई पनि धन्यवाद छ। र मसँग अरू 10वटा प्रश्न र 3वटा यहाँले सोध्नुभएका अरू 3वटा प्रश्न छन्, यो 200औँ श्रृङ्खलामा यसलाई पुरा गरिनेछ। हस् हजुर, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।